यति बेला सिंहदरबारभित्र सबैभन्दा ठूलो बहस एउटै छ, बजेट कत्रो ल्याउने। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले हिसाब किताब मिलाएर 21 खर्ब हाराहारीको बजेट बनाउने तयारीमा छन्। तर प्रधानमन्त्री बालेन शाहको चाहना त्योभन्दा धेरै माथि छ। प्रधानमन्त्री कार्यालयबाट 25 खर्ब भन्दा माथिको बजेट ल्याउन दबाब बढिरहेको छ। सरकार गठनपछि सुशासन पहिलो प्राथमिकता भन्ने भाष्य बनाइएको थियो। अहिले भने त्यो भाष्य बिस्तारै ठूलो बजेट ठूलो घोषणातर्फ मोडिन थालेको छ। प्रधानमन्त्री कार्यालयका अधिकारीहरू विकासका नाममा आँटिलो बजेट चाहन्छन्। अर्थमन्त्री भने जीडीपीको 30% ननाग्ने सीमाभित्र बस्नुपर्ने तर्क गरिरहेका छन्। नेपालको अनुमानित कुल गार्हस्थ उत्पादन 66 खर्ब रुपैयाँ पुग्ने आकलन छ। त्यसको 30% करिब 20 खर्ब 20 अर्ब रुपैयाँ हुन्छ। यही आधार टेकेर अर्थमन्त्रीले बजेटलाई सीमित दायराभित्र राख्न खोजेका छन्। तर प्रधानमन्त्री कार्यालयले भने अहिले आँट नगरे कहिले गर्ने भन्ने लाइन अघि सारेको छ। प्रधानमन्त्री निकट अधिकारीहरूका अनुसार बालेन विभिन्न अर्थविद, निजी क्षेत्र र नीति निर्मातासँग निरन्तर छलफलमा छन्। त्यहाँबाट आएको सुझाव पनि उस्तै छ, जनताको चाहना पूरा गर्न ठूलो आकारको बजेट चाहिन्छ। त्यसकै आधारमा प्रधानमन्त्री कार्यालयले अर्थ मन्त्रालयलाई थप कार्यक्रम र प्राथमिकता पठाइरहेको छ। यद्यपि प्रधानमन्त्री कार्यालयले समानान्तर बजेट बनाएको आरोप स्वीकार गरेको छ। उनीहरूको दावी छ, अर्थ मन्त्रालयको काममा सहयोग मात्र गरिएको हो, तर सिंहदरबारमा चर्चा अर्कै छ। कतिपय अधिकारीहरू भन्छन्, जहाँ धुवाँ उठ्छ त्यहाँ आगो पनि हुन्छ। बजेट निर्माणको अन्तिम घडीमा प्रधानमन्त्री कार्यालय यति सक्रिय हुनु सामान्य मानिएको छैन। अर्कोतर्फ अर्थ मन्त्रालयलाई राष्ट्रिय स्रोत अनुमान समितिले 18 खर्ब 90 अर्ब रुपैयाँको सिलिङ दिएको थियो। त्यो चालु आर्थिक वर्षको बजेट भन्दा पनि कम हो। चालु वर्षमा 19 खर्ब 64 अर्ब रुपैयाँको बजेट ल्याइएको थियो, तर खर्च भने सोचे अनुसार हुन सकेन। मध्यावधि समीक्षाले 16 खर्ब 88 अर्ब रुपैयाँ मात्र खर्च हुने प्रक्षेपण गरेको छ। राजस्वको अवस्था पनि उत्साहजनक छैन। सरकारले 14 खर्ब 80 अर्ब रुपैयाँ उठाउने लक्ष्य राखेको थियो, तर बजेट आउन केही दिन बाँकी रहँदासम्म करिब 10 खर्ब 12 अर्ब रुपैयाँ मात्र उठेको छ। लक्ष्यको झन्डै एक तिहाई रकम अझै अपुग छ। पुँजीगत खर्च त झन् 30% पनि कट्न सकेको छैन। यही तथ्याङ्कले अर्थमन्त्रीलाई सताइरहेको छ। स्रोत कमजोर हुँदा ठूलो आकारको बजेट ल्याएर कार्यान्वयन गर्न नसकिने डर उनी निकट अधिकारीहरू सुनाउँछन्। ओखती नपुगी रोग निको हुँदैन भने झैँ स्रोत नजुटाई घोषणा मात्र गर्दा फेरि पुरानै रोग दोहोरिने जोखिम छ। तर स्वर्णिम वाग्ले पनि अब पूर्ण रूपमा कडा अनुशासनको लाइनमा मात्र छैनन्। पछिल्ला सार्वजनिक अभिव्यक्तिमा उनले वैदेशिक ऋणको स्पेस अझै रहेको तर्क गर्न थालेका छन्। नेपालले जीडीपीको अनुपातमा अझै 42-43% सम्म वैदेशिक ऋण लिन सक्ने उनको भनाइ छ। अहिले वैदेशिक ऋण करिब 24% हाराहारीमा छ। त्यसैले थप ऋण परिचालन गरेर अर्थतन्त्र चलाउन सकिने उनको संकेत देखिन्छ। उनको तर्क अनुसार ऋण आफै समस्या होइन, समस्या ऋण कहाँ खर्च हुन्छ भन्ने हो। उत्पादनशील क्षेत्रमा लगानी भयो भने आर्थिक वृद्धि बढ्छ, अर्थतन्त्रको आकार पनि फैलिन्छ। तर विगतमा जस्तो अनावश्यक पूर्वाधार र कम प्रतिफल दिने आयोजनामा ऋण खन्याउने गल्ती दोहोरिन नहुनेमा उनी सचेत देखिन्छन्। यता सरकारी कर्मचारीको तलब 15 देखि 25% सम्म बढाउने तयारीले पनि बजेटको भार थप बढाउने निश्चित छ। चुनावपछि बनेको सरकार भएकाले जनचाहना ठूलो छ। प्रधानमन्त्री कार्यालय पनि यही मनोविज्ञानमा काम गरिरहेको देखिन्छ। जनतालाई राहत, विकास र रोजगारीको प्याकेज देखाउन सरकार आतुर छ। तर अर्थतन्त्रको वास्तविक धरातल त्यति सहज छैन। राजस्व कमजोर छ, उद्योग व्यवसाय सुस्त छन्, निजी क्षेत्र अझै पूर्ण रूपमा चलायमान हुन सकेको छैन। यस्तो अवस्थामा ठूलो आकारको बजेट ल्याउनु राजनैतिक रूपमा आकर्षक देखिए पनि आर्थिक रूपमा जोखिम रहित भने छैन।